यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
हिजो पदमुक्त भएका प्रधानमन्त्री ओलीले गरे रातारात चमत्कार, आखिर के भयो यस्तो? नयाँ सरकार गठनबारे छलफल गर्न शेरबहादुर देउवाले बोलाए पदाधिकारी बैठक। राष्ट्रपति संस्थाको दुरुपयोग गरेर जसपा फुटाउने षड्यन्त्र हुँदैछ डा बाबुराम भट्टराई। ओली सरकार कामचलाउ मात्र, बहुमतको सरकार बन्न नसके पुनः एमालेकै सरकार बन्न सक्ने। काङ्ग्रेस माओवादीलाई गठबन्धन सरकार बनाउने कठिन, ओली नै फेरि बन्न सक्छन् प्रधानमन्त्री। ओलीको पक्षमा खुले महन्त ठाकुर, नयाँ सरकार गठनमा सहभागी नहुने। मन्त्रीहरूसँग प्रधानमन्त्री ओलीले भने, मैले जे गर्न खोजेको हो त्यही भइरहेको छ, मिठाई खाए हुन्छ। नेपाल समूहबारे प्रधानमन्त्रीको टिप्पणी, गद्दारीले मिठाई खाए हुन्छ, लड्डु चाहिँ नखानुहोला। र एकाएक प्रधानमन्त्री ओलीको मुटु हल्लिने घोषणा, बालुवाटारमा खैलाको बेला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। राष्ट्रपतिबाट दुई वा दुई भन्दा बढी दलको समर्थनमा नयाँ सरकार गठनका लागि आह्वान भए अनुसार दलहरू संसदीय अङ्कगणितको लेखाजोखा गर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत हासिल गर्न नसके पनि नयाँ सरकार गठनका लागि बहुमत जुटाउन दलहरूलाई पनि सहज देखिँदैन। प्रतिनिधि सभाको तत्काल कायम सदस्य संख्या 271 हो। नेकपा माओवादी केन्द्रका 4 सांसद कारबाहीमा परेसँगै प्रतिनिधि सभा सदस्य संख्या 271मा सीमित भएको हो। रेशम चौधरी, विजय कुमार गच्छेदार लगायत अन्य 4 सांसद भने निलम्बनमा छन्। उनीहरू संसदीय बैठक तथा मतदान प्रक्रियामा सहभागी हुन पाउँदैनन्, तर उनीहरूको सिट रिक्त मानिने छैन। त्यसैले पनि नयाँ सरकार गठनका लागि कुल 271 सांसद संख्याको बहुमत अर्थात् कम्तीमा 136 सांसदको समर्थन आवश्यक पर्छ। बहुमतको यो आँकडा पार गर्नका लागि अहिलेको अवस्थामा न केपी शर्मा ओलीका लागि सहज छ, न त विपक्षी गठबन्धनका लागि नै यो कुरा सम्भव देखिन्छ। विश्वासको मत लिने क्रममा केपी शर्मा ओलीले आफ्नै पार्टी नेकपा एमालेका 121 सांसदका बावजुद 93 मत मात्र पाएको अवस्थामा उनले विद्यमान समीकरणबाट बहुमत जुटाउनु चुनौतीको पहाड बनेको छ। तर उनलाई ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्ने अवसर प्राप्त हुने सुविधा संविधानले नै सुनिश्चित गरेको छ। त्यसैले तत्काल ओलीले आफ्नो पक्षमा बहुमत जुटाउन भन्दा पनि विपक्षी गठबन्धनलाई बहुमत जुटाउन नदिन भूमिका निर्वाह गरे मात्र पुग्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि सरकार कामचलाउको हैसियतमा पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठन गर्न दलहरूलाई आह्वान गरेकाले नयाँ सरकार गठन नहुन्जेल मन्त्रीपरिषद कार्य सञ्चालनको जिम्मा प्रधानमन्त्री ओलीलाई नै दिएकी छन्। नयाँ सरकार गठन नहुन्जेलसम्मको अवस्थामा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीलाई कामचलाउको जिम्मा तोकेकी हुन्। संविधानको धारा 76 को 2 अनुसार बहुमतको सरकार गठनका विकल्प असफल भएमा संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दल एमालेको अल्पमतको सरकार बन्न सक्छ। यस्तो स्थितिमा फेरि पनि केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्ने बढी सम्भावना देखिएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा प्रस्तुत गरेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा जम्मा 93 मत परेको थियो। प्रतिनिधि सभामा हाल कायम सदस्य संख्याको आधारमा प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न 136 जनाको समर्थन आवश्यक परेको थियो। हिजोको बैठकमा 232 जना सांसद सहभागी रहेकोमा विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा 124ले मतदान गरे भने 15 जना सांसद पक्ष विपक्षमा नलागी तटस्थ बसेका थिए। नेकपा एमालेकै माधव कुमार नेपाल पक्षका 28 जना सांसदले भने पार्टीको हिप उल्लङ्घन गर्दै बैठकमा अनुपस्थिति रहे भने अन्य दलका 7 जना सांसदहरू पनि बैठकमा उपस्थिति भएनन्।
दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले हिप उल्लङ्घन गर्ने माधव नेपाल समूहमाथि आवश्यक कारबाही अगाडि बढाइने बताएका छन्। सोमबारको मन्त्रिपरिषदको बैठकमा प्रधानमन्त्री ओलीले पार्टीको हिप उल्लङ्घन गरेर मतदानमा सहभागी नहुने नेपाल समूहमाथि आवश्यक निर्णय लिने बताएका हुन्। उनले मतदान स्थलमा उपस्थिति नहुनु पार्टीप्रतिको गद्दारी भएको समेत बताएका छन्। आफ्नै सांसदले हिप उल्लङ्घन गरेर अनुपस्थिति हुनु गद्दारी हो। यस्ताको जित निन्दा गरे पनि पुग्दैन, जति निन्दा गरे पनि पुग्दैन। यस बारेमा पार्टीले निर्णय लिन्छ, प्रधानमन्त्री ओलीले भनेका छन्। उनले नेपाल समूहले पछिल्लो समय जे गर्दैछन् त्यसले आफूलाई असर नगर्ने पनि बताएका छन्। मैले जे गर्न खोजेको हो त्यही भइरहेको छ, केही चिन्ता छैन। मिठाई खाए हुन्छ तर लड्डु चाहिँ नखानुहोला। प्रधानमन्त्री ओलीले हिजो संसदमा विश्वासको मत लिएका थिए, जसमा माधव नेपाल समूहका 28 जना सांसद अनुपस्थित भएका थिए। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भए लगतै गठबन्धन सरकार निर्माणको प्रक्रिया अघि बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार साँझबाट लागू हुने गरी संविधानको धारा 76(2) अनुसार गठबन्धन सरकार निर्माणका लागि राजनीतिक दललाई बिहिबार साँझ 9 बजेसम्म दाबी पेश गर्न समय सीमा तोकेकी छन्। राष्ट्रपतिले दिएको समयसीमाभित्र विपक्षी गठबन्धनले बहुमत जुटाउन नसकेमा संविधानको धारा 3 अनुसार कामचलाउ प्रधानमन्त्री ओली नै पुनः अल्पमतको प्रधानमन्त्री नियुक्ति हुनेछन्। विपक्षी गठबन्धनले काङ्ग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनको प्रयास गरेका छन्, तर बहुमत संख्या प्रष्ट नहुँदा वैकल्पिक सरकार बन्ने सुनिश्चितता भने देखिएको छैन। ओली पदमुक्त भए लगतै काङ्ग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले गठबन्धन सरकारका लागि संयुक्त प्रयास अघि बढाएका छन्। ओलीले विश्वासको मत गुमाउन साथ देउवा, दाहाल र यादवले संयुक्त विज्ञप्ति मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीलाई सरकार निर्माणका लागि संविधानको धारा 76(2) को प्रक्रिया अगाडि बढाउन आग्रह गरेका थिए। राष्ट्रपतिले गठबन्धन सरकार निर्माणका लागि मौका दिएपछि विपक्षीलाई आफ्नो पक्षमा बहुमत जुटाउने चुनौती बढेको छ। एमालेको झलनाथ खनाल, माधव नेपाल समूह वा जसपा अध्यक्ष ठाकुर पक्षलाई तार्न सके मात्रै विपक्षी गठबन्धनमा बहुमत पुग्न सक्छ। खनाल नेपाल समूहले ओलीलाई विस्थापित गर्न विपक्षी गठबन्धनलाई सघाउने भन्दै सोमबार विश्वासको प्रस्तावमाथिको मतदानमा पार्टी हिप उल्लङ्घन गर्दै अनुपस्थित भएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार आफ्नो निवास बुढा नीलकण्ठमा विपक्षी गठबन्धनको बैठक राखेका छन्। त्यसमा खनाल नेपाल पक्षलाई पनि आमन्त्रण गरिएको देउवा निकट स्रोतले बताएको छ। विश्वासको प्रस्तावमाथि सोमबार भएको मतदानको परिणामलाई आधार लिने हो भने देउवा नेतृत्वमा गठबन्धन सरकार बनाउन तत्काल 12 मत नपुग्ने देखिन्छ। प्रतिनिधि सभामा कायम 171 मतको बहुमत र 136 मत पुर्याउन सके मात्रै विपक्षी गठबन्धनले सरकार बनाउन दाबी पेश गर्न सक्छ। सोमबारको मतदानमा विपक्षी गठबन्धनको पक्षमा 124 मत परेको थियो। देउवाले आफ्नो नेतृत्वमा सरकार बनाउन जसपाको ठाकुर पक्ष र एमालेकै खनाल नेपाल पक्षको भर पर्नुपर्ने भएको छ। हिप उल्लङ्घन गरे पनि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले खनाल नेपाल पक्षका सांसदलाई तत्काल कारबाही नगर्ने भएका छन्। खनाल नेपाल पक्षको एकमात्रै उद्देश्य ओलीलाई विस्थापित गर्नेछ। जसपाको ठाकुर पक्ष नआए विपक्षी गठबन्धनको पक्षमा बहुमत पुर्याउन खनाल नेपाल पक्षका सांसदले राजीनामा दिनुपर्नेछ।